ट्रम्प आदेशको नेपाल असर, 56 भन्दा बढी योजना स्थगन, सरकार र राजनीतिक नेतृत्व प्रतिक्रियाविहीन। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले जारी गरेका कार्यकारी आदेशले संसारका 170 भन्दा धेरै देशसँगै नेपाललाई पनि प्रत्यक्ष असर परेको छ। ट्रम्प व्हाइट हाउसमा फर्किएको 5 दिनपछि जनवरी 5मा नेपाल स्थित अमेरिकी आर्थिक सहयोग नियोगले नेपाल सरकारलाई पत्र लेख्दै नियोग मार्फत सञ्चालित सबै कार्यक्रम तत्काललाई निलम्बित भएको जानकारी दिएको छ। युएसएआईडीले नेपाल सरकार, अर्थ मन्त्रालय मात्रै होइन, नियोगको सहयोगमा विभिन्न कार्यक्रम सञ्चालन गरिरहेका गैर सरकारी संस्था तथा गैर नाफामूलक कम्पनीलाई समेत यस्तै बेहोराको पत्र लेखेको छ। पत्रमा सहयोग नियोगको आर्थिक सहायता तथा अनुदानमा सञ्चालित कार्यक्रम रोक्न भनिएको छ। यसबाट नेपालमा काम गरिरहेका 20 भन्दा बढी अन्तर्राष्ट्रिय गैर सरकारी संस्था र 300 भन्दा बढी गैर सरकारी संस्था प्रभावित हुने भएका छन्। ती संस्थामा काम गरिरहेका हजारौंको रोजगारी जोखिममा पर्न सक्नेछ। तर एमसीसी नेपाल कम्प्याक्टका परियोजनाबारे भने केही बताइएको छैन। यस अन्तर्गतका योजनामा प्राप्त हुने अनुदान सहयोग भने नरोकिने अपेक्षा गरिएको छ। एमसीए अन्तर्गतको योजना पहिले नै ठेक्कामा गएर दायित्व सृजना भइसकेको हुँदा प्रभावित भएमा नेपाल सरकारले एक्लै आर्थिक दायित्व निर्वाह गर्नुपर्नेछ। नेपाल सरकार र युएसआईडी बीच सन् 2022 मेमा डेभलपमेन्ट अब्जेक्टिभ एग्रिमेन्ट क्रियाशील थियो। यो सम्झौता मार्फत अमेरिकाले नेपालमा 5 वर्षभित्र 80 अर्बभन्दा बढी रकम खर्च गर्ने सहमति थियो। सम्झौता मुताबिक युएसएआईडी सहयोगमा शिक्षा, स्वास्थ्य, कृषि र समावेशी नीति चार क्षेत्रका कार्यक्रम समावेश थिए। नियोगको पत्रपछि नेपालमा सञ्चालित उक्त चार क्षेत्रका 2 खर्ब 66 अर्ब बराबरका 70 योजना प्रभावित हुने सम्बन्धित क्षेत्रका जानकारको भनाइ छ। स्वास्थ्य, परिवार तथा शिशु कल्याण क्षेत्रका 19, कृषि तथा वन क्षेत्रका 10, शिक्षाका 6 र सामाजिक क्षेत्रका 6 योजना प्रभावित हुनेछन्। तीमध्ये 15 योजना अहिले कार्यान्वयन प्रक्रिया र आर्थिक दायित्व सृजना गरिरहेको अवस्थामा छन्। यद्यपि अनुदान रोक्कालाई अन्तिम निर्णय भनिएको छैन। 3 महिनाका लागि निलम्बन मात्र गरिएको छ। यसको अर्थ यस अवधिमा कर्मचारीको तलब भत्ता र सामान्य सञ्चालन बाहेक अन्य खर्च गरिने छैन। राष्ट्रपति ट्रम्पको कार्यकारी आदेशले वैदेशिक सहायता तथा अनुदान नीतिमा 90 दिनभित्र पुनर्मूल्याङ्कन गर्ने भएको छ। अमेरिकाले विश्वभरि गर्दै आएको वैदेशिक सहायता तथा अनुदानको पुनर्मूल्याङ्कनका नयाँ तीन आधार हुनेछन्। तिनले अमेरिकाको सुरक्षा, सबलता र समृद्धिमा योगदान गरेको हुनुपर्नेछ। साथै ट्रम्प प्रशासनको घरेलु तथा विदेशी नीतिसँग मिलेको हुनुपर्नेछ। एलजीबीटीक्यू+ र जलवायु परिवर्तनसँग सम्बन्धित सहयोग सधैँलाई कटौती हुन सक्नेछन्। ट्रम्पका नयाँ नीति र कार्यकारी आदेशले नेपाललाई पार्ने असरबारे सरकार र मुख्य राजनीतिक दलले अहिलेसम्म कुनै औपचारिक प्रतिक्रिया भने दिएका छैनन्। दशकौंदेखि जारी अनुदान रोकिँदा पक्कै सामाजिक क्षेत्रका क्रियाकलाप र रोजगार सङ्कुचित हुनेछन्। थोरै मानिसले अवसर प्राप्त गर्ने भए पनि युएसएआईडीका क्रियाकलाप र जागिर नेपालमा आकर्षक मानिन्छन्। नेपालका अधिकांश वामपन्थी, साम्यवादी तथा समाजवादी दलले अमेरिकालाई सिद्धान्ततः साम्राज्यवादको संज्ञा दिन्छन्, गाली तथा आलोचना गर्छन्। एमसीसी प्रकरणमा पनि त्यस्तै भएको थियो। एमसीसी मार्फत अमेरिकी साम्राज्यवादले समाजवादी चीनलाई घेराबन्दी गर्न लागेको भन्दै व्यापक विरोध भए पनि अन्ततः व्याख्यात्मक टिप्पणीसहित तिनै दलहरूले सहभागितामा संसदबाट पारित भएको थियो। अमेरिकाले नेपाललाई दिँदै आएको विकास सहायता तथा अनुदान रोकिने भएपछि ती दल खुसी भएका हुन् वा चिन्तित छन्, अस्पष्ट छ। तर फरक धारणा राख्ने मानिएको नेपाली काङ्ग्रेसले समेत कुनै प्रतिक्रिया दिएको छैन। अमेरिका समुद्र पार टाढाको देश भए पनि नेपालको औपचारिक कूटनीतिक सम्बन्ध स्थापित भएको दोस्रो मुलुक हो। नेपाल र अमेरिका बीच दौत्य सम्बन्धको सुरुवात सन् 1947 अप्रिल 25मा भएको थियो। त्यतिबेला भारत देश नै बनेको थिएन, न त चीनमा माओ नेतृत्व, नयाँ जनवादी क्रान्ति र जनवादी गणतन्त्रको स्थापना भएको थियो, न तिब्बत चीनमा विलय नै भएको थियो। नेपालको त्यसअघि विश्वको एक मात्र देशसँग दौत्य सम्बन्ध थियो, भारतमा 194 वर्षदेखि शासन गरिरहेको इस्ट इन्डिया कम्पनी र ब्रिटिशसँग। औपचारिक कूटनीतिक सम्बन्ध स्थापित भए यता नै अमेरिका र नेपालबीच सघन साझेदारी हुँदै आएको छ। अमेरिका नेपालको सबैभन्दा ठूलो मध्येको दाता राष्ट्र, दोस्रो ठूलो निर्यात व्यापार साझेदार र उच्च 10 भित्र पर्ने रेमिटेन्स प्राप्त हुने देश हो। सीमापार आप्रवासनको दृष्टिले नेपालीको पहिलो प्राथमिकताको अथवा सपनाको देश अमेरिका नै हो। नागरिकता प्राप्त, ग्रीन कार्ड, अन्य विभिन्न कानुनी सुविधा सहित अमेरिकामा रहेका नेपालीको संख्या 5 लाख हाराहारीमा भएको अनुमान छ। अमेरिकामा अवैध आप्रवासी नेपाली कति छन्? ट्रम्पको डिपोर्टेसन नीतिले कति प्रभाव पर्दछ? तथ्याङ्क स्पष्ट छैन। पहिलो चरणमा भने 1365 जना नेपाली फर्काउने सूचीमा परेका छन्। अमेरिकामा 10,000 भन्दा बढी अवैध नेपाली आप्रवासी हुन सक्ने अनुमान छ। अर्थात् अमेरिका नेपालको व्यापक डायस्पोरिक सम्बन्ध भएको देश हो। अमेरिकाले नेपालसँग विविधत दौत्य सम्बन्ध कायम गर्नुको अर्थ आजको जस्तो दूतावास खोल्नु, आवागमन र आर्थिक साझेदारी गर्नु मात्र थिएन। दक्षिण एसियामा ब्रिटिस शासनको अन्त्य नहुँदै नेपालसँग विधिवत दौत्य सम्बन्ध कायम गरेर नेपालको सार्वभौम सत्तालाई विश्व स्तरमा वैधानिकीकरण गरेको थियो। त्यतिन्जेल नेपालमा तिब्बत र चीनको समेत दूतावास थिएन। स्वतन्त्रतापछि भारतमा शक्तिशाली बनेका
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
जवाहरलाल नेहरू र सरदार वल्लभभाई पटेलको नेपाललाई हेर्ने दृष्टिकोण फरक फरक थियो। नेहरू हिमाललाई आफ्नो उत्तरी सुरक्षा सीमा मान्थे भने पटेल हिमाली राज्यहरू भारतमा गाभिनुपर्ने धारणा राख्दथे। त्यस्तो बेला अमेरिकाले सन् 1959मा नेपालमा आवासीय दूतावास खोल्यो। तत्कालीन विश्व शक्ति सन्तुलनका दृष्टिले नेपालका लागि यो महत्त्वपूर्ण अन्तर्राष्ट्रिय मान्यता थियो। सन् 1960को दशक यता अमेरिकाले नेपालमा विभिन्न संस्था र परियोजना मार्फत सहयोग गर्दै आयो। युएसएआईडी भन्दा अघि पिस कोर, केयर नेपाल जस्ता अमेरिकी सहायता संस्थाले काम गरेका थिए। तराईमा औलो उन्मूलन, कृषि क्याम्पस, कृषि प्रशासन संरचना, कृषि क्षेत्रमा प्राविधिक जनशक्ति विकास गर्नु समेत अमेरिकाको उल्लेखनीय सहयोग थियो। राष्ट्रिय राजमार्गको हेटौडा नारायणगढ खण्ड अमेरिकाले बनाइदिएको थियो। पछिल्लो समय अमेरिकाले नेपाललाई हिन्द प्रशान्त रणनीति र स्टेट पार्टनरसिप प्रोग्राममा संलग्न गराउन चाहेको थियो, तर नेपालले अस्वीकार गरेको थियो। नेपालको असंलग्न परराष्ट्र नीतिसँग मेल नखाएका कारणले ती प्रस्ताव अस्वीकार गरिएका थिए। ट्रम्पको वैदेशिक सहायता रोक्ने कार्यकारी आदेशले नेपालमा व्याप्त कतिपय भाष्य ठूलो सङ्कटमा परेका छन्। जस्तो कि नेपालमा अमेरिकाले कुनै सहयोग र भूमिका गर्दा नेपाल चीन सीमा जोडिएको र नेपाल मार्फत चीनलाई घेर्न खोजिएको अर्थ लगाइन्थ्यो। ट्रम्पको पछिल्लो नीतिपछि के अब अमेरिका नेपाल मार्फत चीनलाई घेर्न वा दबावमा राख्न चाहँदैन भन्ने नयाँ प्रश्न खडा हुनेछ। जबकि ट्रम्प प्रशासनको प्रमुख अन्तर्राष्ट्रिय प्रतिस्पर्धा चीनसँग नै हुने देखिन्छ। यो स्थिति आफैमा विरोधाभासपूर्ण छ। के अब डिभी र विद्यार्थी पनि रोकिन्छन्? ट्रम्पका नयाँ नीति र कार्यकारी आदेशले डिभी भर्ने र अमेरिका पढ्न जाने मनस्थितिमा रहेका विद्यार्थीलाई समेत मनोवैज्ञानिक असर परेको देखिन्छ। तर नेपालमा हल्ला भए जस्तो ट्रम्पले यी विषयमा कुनै निर्णय लिएका छैनन्। ट्रम्पले अवैध आप्रवासीलाई मात्र लक्षित गरिरहेको हुँदा वैध प्रक्रिया प्रभावित नहुन सक्दछ, बरु वैध रूपमा जानेहरूलाई झन फाइदा पुग्न सक्छ।